रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाँडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
झन्डै मुखमा परेन यो।
तलकेन फोन सिकुला थौवेला कन्ने वेला, तलकेन फोन सिकुला थौवेला कन्ने वेला, मफुमैजु पियचनी अल्ला आशा जक्क वेला वेला माया
तिमी चाहिँ यहाँ गैला वैला भनेर बस्छ है, घरमा चाहिँ यहाँ बब्बालै मचिसक्यो।
क्या छुजुल का असटी टुकुन्छा त्यो हाम्रो तिखे मिट गयो।
गएको भए त आनन्द हुन्थ्यो नि, तर हेर बुढो घरमा बबालै मच्यो।
हेत्तेरी फेरि के भयो? अब भाडामा बस्ने मान्छेले भाडा दिएकै छैन होइन ब्याउने?
के रे, के भन्यौ रे?
होइन फुत्केर ल्यायो का, के भन न के भयो ल?
त्यो कवि छ नि, त्यसले त तल नि आफ्नो भित्री कोठामा अर्को मान्छे ल्याएर राखेछ नि।
ठिकै छ नि त, त्यो खाली कोठा त्यसै रहनुभन्दा त मान्छे बसेकै राम्रो हो नि टुकुन्छ्या।
के रे के रे, के भन्यौ?
ए हो, त्यो खाली कोठामा मान्छे बसेको नराम्रो हो का।
त्यही भएर गर कविलाई भन।
हेत्तेरी गीता माता च्याउसी कति कराएको भनेको हेर, त्यो सबैजनासँग म त्यो छुच्चो हुन चाहँदैन के।
के रे के रे, के भन्यौ रे?
होइन तिमी धन्नै नमान, म त्यो कविको सातो लिएर आउँछु का गएर।
अनि सुन, तिम्रो त्यो मित भनौ त तिखेसँग अलिकति पैसा पनि माग। सिधै घरबाट देऊ भन्न मिलेन, गाह्रो साह्रो परेको छ, 20-30 हजार रुपियाँ देऊ भन न। भन्ने बेला चाहिँ उहाँ करोडभन्दा मुनिको कुरै गर्दैन।
त्यो त हो है बाहुने, कुरा के छ भने अब त्यो मित जस्तो मान्छेलाई कसरी त्यो पैसा मागेर ल्याउने भन् त?
के रे के रे, मैले भन्ने रे?
हेत्तेरी कति रिसाउनु सकेको, कति रिसाउनु सकेको। ठिक छ, त्यो पनि मै भनौँला, जे जे गर्नु पर्यो मै गरौँला, तर तिमी धन्न नमान, 20-30 मात्रै होइन, त्यो मिज्यूसँग म 50 उठाइदिएर ल्याउँछु का टुकुन्छ्याङ असटी।
पहिला त्यसो भए कविलाई गएर भन जाऊ।
कविलाई का असटी टुकुन्छ्याङ। ओ कवि,
हजुर,
पारा के हो निकाल्यौ तिम्रो बङ्गारा?
अस्ति नै निकालिसकेको छु मैले मेरो बङ्गारा, अस्ति नै निकालिसकेको छु मैले मेरो बङ्गारा। यसरी किन तातेर आउनुभएको छ घरबेटी बाबा?
का असटी टुकुन्छ्याङ। ओ कवि, तिमीलाई यो घरमा बस्ने मन छ कि छैन भन त? हो, बस्ने मन छ भने हाम्रो स्वीकृति बिना त्यो उतापट्टि कोठामा तैँले मन लागेको मान्छे ल्याएर किन भाडामा दिएको भन त? त्यो तेरो घर हो, तैँले मन लागेको त्यो गर्नलाई हामीलाई सोध्नु परेन? हँ, तँ त जे भए पनि हाम्रो साथीभाइ जस्तो हुन नसकेको कवि हामीले सहयोग गरेर कवि होला कि भनेर पो सहयोग गर्नलाई तँलाई यहाँ कोठामा भाडामा दिएको त। त्यो कोठामा चाहिँ सामान राख्छु भनेर लिएर यो अहिले मान्छे ल्याएर राख्न पाउँछ? हेँ, तेरो घर हो यो?
महिना मर्ने बित्तिकै हजुरलाई पैसा गनेकै छ, महिना मर्ने बित्तिकै हजुरलाई पैसा गनेकै छ। पैसा तिरेर बसेपछि त यो पनि मेरै घर हुन्छ।
चुप, व्रत कुरा गर्छ। त्यो पैसा तिर्न नसक्ने भए किन दुई दुईवटा कोठा ल्याएको त? हेँ, कोठा लिएपछि त्यो हामीलाई सोध्दै नसोधी दुनियाँ मान्छेलाई किन ल्याउन राखेको होला त्यो कोठामा? अरू कुरा थाहा छैन? खुरुक्क त्यो मान्छेलाई यो घरबाट निकालिहाल, होइन भने तिमीलाई पनि निकालेर पठाउँछ का तुकुन्छ्या भनेर त्यो मेरो बाउनीले भनेर ल्याएको छ का तुकुन्छ्या। हेर कवि, त्यो मलाई त खासै बाल मतलब छैन, तिमीले बेला बेलामा कोठा भाडा त पैसा दिएकै छ है।
के अरे के अरे के भन्यौ रे,
होइन, त्यो कोठा खाली गर, तुरन्त कोठा खाली गर, होइन त ब्याउने बजाइ बजाइ बजाइ, कोठा खाली गर।
के भन्यौ? हेर हुन नसक्या कवि, पहिला पनि यो कोठा एउटा मान्छे बसेको थियो, त्यसले पनि अर्को मान्छे ल्याएर राखेर त्योसित कुरा नमिलेर त्यसको मुद्दा पनि परेको थियो। हेर त्यति मात्र हो र रातभरि जाँड खाएर हल्ला गरेर धुन चक्र पारेको थिए। त्यही भएर मैले भनिदिएको छु 10 दिनको समय दिन्छु, त्यो बेलासम्म तुरुन्त कोठा खाली गरिदिनु।
अँ त्यो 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 त्यही त।
के को त्यही त त्यही त नि, अघि मैले भनेको थिएँ नि त्यो मितको कुरा, त्यो गएर मिलाउन सक्दैनौ?
हजुर हजुर, सक्छ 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 सक्छ।
अनि जाऊ न त, के सक्छ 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 गर्दै
ए म गएँ गएँ, तुकुन्छ्या मार्छ कि क्या हो?
अब हजुर पनि जानुहोस्, यसलाई म मिलाउँला। अब हजुर पनि जानुहोस्, यसलाई म मिलाउँला। अलिकति गाह्रो साह्रो भएर मान्छे राखेको हुँ, अब के होला?
दायाँ बायाँ कुरा नगर, तिमीलाई भनेर कोठा दिएको, त्यो चिन्दै नचिने मान्छे राख्न मिल्दैन यहाँ।
त्यसरी नभन्नुहोस्, बरु अलिअलि भाडा बढाउनुहोस्। त्यसरी नभन्नुहोस्, बरु अलिअलि भाडा बढाउनुहोस्। अब ल्याइ त हाले मान्छे, लौ न हजुर बस्न त दिनुहोस्।
होइन, तिम्रो यो काम छैन कि क्या? यो थर्ड पर्सन मान्छेलाई हाम्रो घर राख्न मिल्दैन।
मिजु त हेरेको हेरे हुनुभयो। के भयो?
केही भएर ल्याएको छैन का तुकुन्छ्या असत्य। अनि मिज्यू, तपाईँको व्यापार चाहिँ कस्तो चलिरहेछ नि आजकल?
मेरो कोठीको कसम, व्यापार भन्ने कुरा मेसिन हो र चलिराख्नलाई अलिअलि भइरहेछ। के गर्नु मिज्यू, एक ठाउँमा त्यो 2 करोडको कुरा नमिलेर अलिक तनाव भइरहेछ, त्यो अर्को ठाउँमा चाहिँ 5 करोडको ठ्याक्क कारोबार मिल्यो भनेदेखि मिज्यूलाई ड्याममै पसला ल्याएर ट्याक्कै एउटा 500 म खुवाउँछु ल कसम।
का त्यो त हो कि मिज्यू तुकुन्छ्या, तर कुरा के भनेर भने नि, त्यो मलाई एउटा अलिकति समस्या परेर ल्याएको छ, त्यो कुरा भनौँ कि नभनौँ भनेको क्या।
ल भन्नुहोस् त मिज्यू, मिज्यूको दुःख भनेको मेरो दुःख हो, मिज्यूको सुख भनेको मेरो सुख हो, मिज्यूको समस्या भनेको मेरो समस्या हो नि।
त्यही भएर त यहाँ कुरा आउँछ अर्थको।
अब अर्थको त समस्या हेर्नुहोस्, यो देशभरि नै छ नि, त्यो व्यापारीदेखि राजनीतिकर्मीसम्म सबैलाई अर्थको समस्या छ। बरु मेरो कोठीको कसम, मिज्यूलाई चाहिँ कस्तो समस्या हो कुन्नी?
हेत्तेरी मिज्यू, का तुकुन्छ्या असत्य, यो व्यवहार मिलाउनलाई साह्रै अप्ठ्यारो परेर ल्याएको छ क्या।
मिज्यू पनि कस्तो कुरा गर्नुहुन्छ, देशै चलाउनलाई अर्थले कति समस्या दिइरहेछ, अनि व्यापार चलाउन गाह्रो हुँदैन?
अब दायाँ बायाँ के भन्नु हो है, अब त्यो मिज्यूले अब ठाउँको ठाउँ मलाई चाहिँ त्यो 50,000 दिएर ल्याउनु पऱ्यो क्या।
भइहाल्छ नि भनेर त भन्नुहुन्थ्यो नि मिज्यू, तर के मसँग 5000 पनि छैन। यसो गर्नुहोस्, पर्खनुहोस् है, के गर्ने अब, आफ्नो मिज्यूलाई समस्या परेको छ, हेल्प नगरौँ कसरी नगरौँ, गरौँ कसरी गरौँ। ए यो 500 छ, 500 त्यो चट्ट लगाएर चाहिँ तपाईँले समस्या समाधान गर्नुहोस्। के गर्नु, करोड करोडको व्यापार गर्ने भन्दैमा व्यापारीसँग भन्ने बेला कहाँ पैसा हुन्छ र, यस्तै हो।
त्यो पनि हो, यो 500 पनि मिज्यू तपाईँ नै आफै राख्नुहोस् का तुकुन्छ्या। अनि तपाईँ आज चाहिँ काममा किन नगएको हँ?
जाने भनेको फोन नआएर मात्र नगएको, फोन आउने बित्तिकै हेर्नुहोस् म गइहाल्छु नि।
अनि फोन चाहिँ कहिले आउँछ त?
अहिले खाना खाएपछि आउँछ होला।
ए त्यस्तो हो,
मिज्यू, मितिनीज्यूलाई देख्दिनँ नि, खै त?
त्यो बाउनी खाना बनाउँदैछ।
ए खाना बनाउँदै हुनुहुन्छ? यसो गर्नु न, आज मासु पकाउनु पऱ्यो कि मिज्यू? मैले सपनामा मासु खाएको सपना देखाएको थिएँ, मेरो फेरि सपनामा जे देखेको कुरो ठ्याक्कै विपनामा मिल्छ नि। मिजु, आज त्यो मासु पकाउने कुरो अब तपाईँ आफै गएर भन्नुहुन्छ कि मितिनीज्यूलाई मैले भन्नुपर्छ?
ए चेरीका असती टुकुन्छ्या, यस्तो अप्ठ्यारो अप्ठ्यारो कुरालाई मलाई सोधेर ल्याउँछ का? तिमी नै भनेर ल्याउ न यो मासु र सासुको कुरा।
मितिनीज्यू, यसो गरौँ, त्यो मासु बनाउँदा चाहिँ के गर्नु पऱ्यो भनेदेखि जालफल टक्क हाल्ने, तेजपात, अनि त्यो दालचिनी, अनि एउटा चाहिँ नि त्यो अकौरे खुर्सानी ट्याक्क हालेर बनाएपछि गजब हुन्छ। फेरि म त्यो ब्रोइलर कुखुरा खान्न, कुखुरा खानै पऱ्यो भनेदेखि त्यो लोकल भाले मात्र खान्छु, कि चाहिँ खसीको मासु, होइन त मिज्यू?
खै के हो के हो?
ल के खै के खै के भन्नुहुन्छ मिज्यू पनि। अब उहाँ म कहाँ गाउँमा आउँदाखेरि तपाईँलाई चाहिँ नि मैले त्यो खसीको फिलो पोलेर दिएर तपाईँ स्वादली स्वादली खाएको बिर्सनु भयो?
कुखुराको फिलो उमालेर झोलै झोल खुवाएको थियो, यहाँ भने खसीको फिला पकाएर खुवाएको थियो भनेर थाक लगाएर ल्याउँछ। कस्तो बकम फुसे मिज्यू रहेछ का असती टुकुन्छ्या।
मिज्यू, त्यो खसीको फिलोको स्वाद सम्झेर टोलाउनु भएको क्या हो? अनि मितिनीज्यू, मेरो कोटीको कसम, यहीँ नेपाल टारमा मैले एउटा बुटिक खोल्दैछु। त्यो बुटिक खोलिसकेपछि चाहिँ नि त्यसको जिम्मा तपाईँले लिनुपर्छ। मेरो यहाँ अलिकति 5 करोडको काम ठ्याक्क मिलेपछि सम्झनुहोस् तपाईँ बुटिकको मालिक नि।
का 50,000 माग्दाखेरि 500को नोट देखाउनेले बुटीको कुरा गरेर ल्याउँछ। तर यो देशमा यस्तै हो, यस्तै फाइफुटी लाउने, धाक धम्की दिने फताहरूले त राज गरिरहेछ नि। यो पनि त्यस्तै त हो नि।
ल फेरि टोलाउनु थाल्नुभयो। मिज्यू, के टोलाइरहेको? खुरुक्क चाहिँ नि उहाँ मासु पसलमा गएर मासु बनाएर ल्याइदिनुहोस्, यहाँ मितिनीज्यूले मासु बनाइदिनुहुन्छ मलाई।
जानु न त बुढा, मिज्यूलाई मासु ल्याएर खुवाउनु पर्यो नि त।
ए हो ए हो का टुकुन्छ्या असत्य मिज्यू, त्यो के भने नि, त्यो अहिलेको त्यो 500 ल्याउनुहोस् त, खसीको मासु किनेर ल्याउँ।
ओहो, म छट्टु भनेको त म भन्दा महा छट्टु रहेछन् यी मित बाबै नि त, के गर्ने होला?
मिज्यू किन तोलाएर बसेर ल्याएको भन् त असत्य टुकुन्छ्या?
यसो गरौँ मिज्यू, अब यो मासु कहिले किन्न जाने, अनि कहिले ल्याउने, कहिले काटकुट गर्ने, कहिले पकाउने?
के गरौँ
आज मासु नखाऊ नखाऊ।
त्यसो नभन्नु न मिज्यू, खै 500 दिनु त म तुरुन्तै पकाइहाल्छु नि।
हो त?
जे होला होला, जे होला होला, जे होला होला।
आज लाटु नारायणजी के छ हालखबर?
हालखबर सब ठिक छ। किन टुकुन्छ्या?
लु जुत्ता पनि नयाँ रहेछ, कति हालेको?
दुईटा खुट्टा हालेको।
ए गोरु जस्तै भएर कता जुत्न जान लागेको?
गोरु? कसलाई गोरु भनेको? तँ गोरु, तेरो शाखा सन्तान गोरु। यस्तो चिटिक्क परेको ह्यान्डसम बुढालाई गोरु पो भनेर ल्याउँदो रहेछ टुकुन्छ्या असत्ती।
लु मैले त मिस्टेक गरेछ, सुँगुर भन्नुपर्ने गोरु भनेछ। लु लाटुजी,
ओ भाटे भटुवा,
आफन्तको नाम नभन्न है।
न्यु खोजेको हो तैँले? हानिदिउँ। छिमेकी भनेर चुपो लाएर बसेको त जे पाए त्यो भनेर ल्याउँदो रहेछ टुकुन्छ्या असत्तीका।
लु भन्नु न त कताको यात्रा हो लाटु नारायणजी?
मासु किन जान लागेको? मासु
ए तुहारू पनि मासु खान्छ?
के त्यो हामी मासु पनि खान सक्दैन त? धेरै सान नदेखा, मेरो घरमा 5-6 करोडको व्यापार गर्ने मेरो तिखे मिज्यू पनि आएछ, बुझेस्?
अनि हो त कति किलो मासु किन्न जान लागेको त?
किलो रे,
साँच्ची धार्नी होला होइन, कति धार्नी किन्न जान लागेको?
धार्नी रे,
साँच्ची धार्नी होइन भनेपछि खासी किन्न जान लागेको होला, कतिवटा खासी किन्न जान लागेको?
खसी रे। अब खसी पनि होइन, धार्नी पनि होइन, किलो पनि होइन, म त 500को मासु किन्न जान लागेको का असती टुकुन्छ्या। ए एक धार्नी मासु ल्याउला र म पनि खान आउला भन्ठानेको होला तैँले। हेर त्यो त टुकुन्छ्या के भने नि, सम्झिने पानी छम्किने का असती।
आज जम्मा 500को मासु किन्न गइरहेछ यो लाटु नारायण। सगरमाथा चढेर फर्केर आएको मान्छेको जस्तो धाक दिन्छ उही। त्यसै यसको बुढीले यसलाई पेलेको होइन रहेछ। लु म चाहिँ अब लागौँ।
मेरो दिमागमा एउटा दामी आइडिया आइरहेछ। अब हाम्रो यो युट्युब च्यानलको लागि एउटा मसलेदार भिडियो बनाउनुपर्छ, बुझ्यौ? बुझ्यौँ ब्रो। अब गर्न चाहिँ के गर्ने भने म तिमीहरू सबलाई भन्छु, हेर।
ए बाबु, मेरो पनि एउटा इन्टरभ्यू खिचेर हाल्दैन न युट्युबहरूमा।
आमामा, होइन के जात्रा हो? अब तपाईँको भिडियो खिचेर हामी युट्युबमा हाल्दैनौँ। अस्ति तपाईँकोमा गएर भिडियो खिच्दाखेरि हामीलाई लखटे होइन, अब सकिँदैन, लाग्नु सानो बाटो।
नखिच्दै नखिच्दै आऊ नि त।
ओहो, कस्तो खालको सुड्डी रहेछ नि।
ल छोडिदियो अब। सुन, अब तिमीहरू दुईजना एकदम खतरा दुश्मन।
म चाहिँ त ब्रो
प्वाक्क दिन्छु भन्दैछु, सुन्न पहिला। त चाहिँ यिनीहरू दुइटाको बोयफ्रेन्ड, दङ्ग पर्छस्। अब तैँले यिनीहरू दुवैलाई मन पराउने, यिनीहरूले भने तँलाई मन पराउने, र त्यसैको विषयमा तिमीहरू दुईजना फाइट खेल्ने, झगडा गर्ने, त्यति मात्र होइन भुत्ला भुत्ली गर्ने। जबसम्म मैले कट भन्दिनँ नि तबसम्म गरिरहने। ओके?
ओके।
ल अब म खिच्छु, एक्सन।
ओइ किस्ने, तैँले मलाई किन धोका दिस् भन् त?
प्याजको कसम, मैले तँलाई कति माया गरेको थिएँ।
हेर किस्ने, तँलाई लौकाको कसम, मैले तँलाई लौका भन्दा नि लामो माया गरेको थिएँ।
हेर, कौसी कौसीमा राखेको पानी ट्याङ्की भन्दा नि ठुलो माया गरेको थिएँ मैले तँलाई।
तँ मेरो फर्स्ट लभ थिइस्, तैँले मलाई किन धोका दिस्?
हेर, मेरो त फर्स्ट लभ थिइस्, तर
मेरो थियो, तँ बर्ता हुन्छस्?
तँ चाहिँ व्रत हुन्छस्।
साँच्चै बर्ता हुन्छस्? छोड्दै छोड्दिनँ नि अहिले म।
कट। दामी भयो भिडियो। अब यो भिडियो हामीले युट्युबमा एउटा तोरी दुईजना फुल भनेर अपलोड गरेपछि दामी भाइरल हुन्छ।
पिण्डे बुढोको फोन आयो, कसले उठाउँछ र सुनिरहने हो, अनि आफै काटिन्छ।
होइन, फोन त गएकै हो। के भो छ मायाहरूलाई, किन फोन उठाइन?
तर्पियोस् न पिण्डे बुढो भन्ने बेला चाहिँ my heart my heart भन्ने, अनि मैले बोलाउँदा चाहिँ नआउने। उसको घर उसलाई भेट्न जाँदाखेरि चाहिँ कुकुरलाई धपाए जस्तो धपायो यार। पख्न
दारीजुङ्गा फुले पनि मन फुलेको छैन, माया मात्र दिन्छु भने ल्याउँछु भने होइन। आ जे पर्ला पर्ला, फेरि एकपल्ट गर्छु, के गर्दैछ हेरौँ न।
फेरि गर्यो, कति गर्नु छ गर्न,
अझै पनि उठाउँदिनँ।
तँलाई त
फेरि फेरि फोन काट्यो, के भो?
पाइसैन स्वाद।
फोन गर्दा फोन नउठेपछि के भो त त्यसलाई? अब भएन, भेट्नै जानु पर्यो।
आयो भने मैले जानेको छु त्यसलाई,
फकाउन त त्यो मरलाई कसरी फकाउनु पर्छ भन्ने कुरो त मलाई थाहा छ नि।
हेरौँला म पनि।
20 किस
हेलो, सधैँ त्यो सूर्यमुखी जस्तो अनुहार आज त ग्रहण लाग्यो जस्तो देख्छु नि। एनी प्रब्लम? केही प्रब्लम छ भने कोटीको कसम म सही गर्न सक्छु।
सुरु सुरुमा सबैले यस्तै भन्ने त हो नि।
हेर, म अरू सबैभन्दा अलिक फरक छु।
त्यसो भए यसो गरौँ न त, कुनै रेस्टुरेन्टमा जाउँ न त।
मेरो कोठीको कसम। ओके।
तर गोप्य हिसाबले सबै कुरा नाटकीय हुनुपर्छ नि।
मेरो कोठीको कसम त्यो मितले नि नथाहा पाओस् होइन त।
अँ त्यो त हो।
यसो भए ओके डन।
आज नेताजी कहाँ त लाम्किएको?
होइन, जता लम्के पनि हजुरलाई केही भन्नु छ?
त्यही भान्नु भएर त भानेको त।
ल भनिहाल्ने, छिट्टो भनिहाल्ने, के भन्नु छ?
लु मेरो घरमा कुकुरलाई बेत लागेको छ, हजुर गएर जाँच पडताल गरिदिनु पर्यो नेताजी।
म पशु डाक्टर हो र?
खै मलाई त त्यस्तै लाग्छ।
यस्ता वाहियात कुरा चाहिँ मसँग नगर्नुहोस्। कुरो भन्नुभयो।
आज कहाँ कुकुरलाई व्यथा लाग्नु, नेताजीलाई रिङ्गाको भयो त। लु
मलाई यसरी नरिगाउनु बुढी, मैले तिम्रो लागि के गरिनँ भन त?
मैले तिम्रो लागि सारा आफन्तहरूलाई छोडेर म तिमीसँग बसेँ, तिमी भने मलाई सधैँ घोचेको घोचे किन गर्छौ भन त?
अनि तिमीले मलाई सधैँ नेताले आश्वासन दिए जस्तो आश्वासन मात्र किन दिन्छौ?
होइन, मैले तिमीलाई के आश्वासन दिएँ त्यस्तो?
तिमीसँग बिहे गर्ने बित्तिकै जागिर खुवाउँछु भनेर भन्थ्यौ, खोइ त मलाई जागिर खुवाएको?
जानी जानी आफ्नै स्वास्नी अर्कोसँग पहिले गएको कोही हेर्न सक्छ?
त्यसो भए सम्बन्ध विच्छेद गरौँ न त।
सम्बन्ध विच्छेद? म त ज्यान गए पनि सम्बन्ध विच्छेद गर्दैन, बुझ्यौ तिमीले? त्यहाँ माथि सम्बन्ध विच्छेद गर्नलाई म कलाकार गायक हो र? अहिले हेर त बुढी, प्रायः जस्तो दिनदिनै सम्बन्ध विच्छेदका घटनाहरू कति सुनिरहेको छ तिमीले। त्यही भएर मिलेर जिन्दगी बिताउनु पर्छ। बरु तिम्रो केही गल्ती होला, मेरो पनि केही गल्ती होला, गल्तीलाई बिर्सेर अगाडि बढ्नुपर्छ क्या मेरो प्यारी बुढी।
ल ठिक छ, ओके। त्यसो भए यसो गरौँ न त कालु।
के गर्ने भन न?
मेरो साह्रै जिउ दुखिरहेछ है, मजाले मसाज गर्देऊ न त ल। गल्ती बिर्सेर अगाडि बढ्ने भनेको होइन तिमीले?
ल न त ल, हामी बुढाबुढी नमुना बुढाबुढी भएर देखाउनु पर्छ, बुझ्यौ?
ल ल, अनि तिमीलाई त्यो चाहिन्छ कि चाहिँदैन?
के किस? त्यो त चाहिन्छ नि।
त्यसो भए पहिला होल बडी मसाज अनि मात्र किस।
का असटी कस्तो तर्साएर ल्यायो यहाँ?
के गरिरहनु भएको?
के गरिरहेको नि यो जाडो महिनामा यो भिटामिन डी खाइरहेको नि सूर्यनारायणको का परमेश्वर।
पहिला भिटामिन डी खाने अनि अहिले एकछिनपछि मासु खाने। मासु लिनु जानु भएको थियो, मासु ल्याउनु भयो?
असटी टुकुन्छ्या, मासु पसलै बन्द। त्यो मासु पसलको बाको चाहिँ श्राद्ध रहेछ के, त्यही भएर मासु ल्याएन आज।
अनि अहिले मैले दिएको त्यो मासु किन्नलाई 500 त?
का असटी, तपाईँ पनि कुरै बुझ्दैन का। त्यो तपाईँ यहाँ आउनुभन्दा अगाडि पनि मैले बेला बेलामा मासु ल्याएर खाइरहेको थियो है, उधारो हो। त्यो पैसा त्यसैलाई तिर्दिएँ, श्राद्धलाई दक्षिणा दियो भनेर, काम लाग्छ भनेर।
ल जाओस् हजुरको। त्यसो भए अब घरमा के खानु, मासु बिनाको भात म बाहिर खान्छु। नमस्कार।
का नमस्कार। असटी टुकुन्छ्या, पहिलोचोटि यो तिखे मिज्यूको पैसालाई पनि आज मैले ध्यानतरङ पारिदियो। का असटी टुकुन्छ्या।
तिमी ठिक छौ नि?
ठिकै छु। के छ हजुर खबर?
म पनि ठिक छु। यसो गर न, मलाई अलिक हतार छ है, अहिले म जान्छु, पछि केही पऱ्यो भने मलाई भन्नु, म छु नि है। तर तिमी एकदम ब्युटिफुल छ।
अरूले जेसुकै भन्लान् तर यो कोठीवाला चाहिँ मेरो आफ्नै मान्छे बन्ला जस्तो छ।
ए मलाई चाहिँ रेस्टुरेन्टमा आउनु भनेर बोलाउने, अहिले यो रेस्टुरेन्टमा चाहिँ यो ठुटे तिखेसँग मस्ती लुटेर बस्ने। पक्लिस तँलाई मैले के गर्न जानेको छु।
मिडियाको अगाडि त कस्ता कस्ता पदमा पुगिरहेका मान्छेहरू त जेलमा पुगेका छन्। अब तिम्रो पालो, बुझ्यौ?
गाउँमा गएर हलो जोताउन त बुढा भन्दाखेरि गाउँमा हलोले जोते जोते बुढी ट्र्याक्टरले जोत्छ भन्छ।
यिनलाई त म के भनौँ?
अब के भन्नु, अब तिमीले मलाई जे भन्छु भनेर आएछ नि हो त्यही भन्नु, बुढा भन्नु।
हत्तरिका उत्सव ब्रो, यिनको कुरा त म केही सुन्दिनँ, फेरि गालामा हिर्काउँछ भनेको।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय।
शम्भु भोला, जे होला होला, जे